Welcome back to another episode of Traveler Sherpa. So आज चाहिँ म मेरो फ्यामिलीसँग चाहिँ गइरहेको छु रकी माउन्टेन। हेलो पापा।
हाई।
छिरिङ लाक्पा चाहिँ यहाँ बिचमा छ। हेलो ममा।
के छ?
तपाईँलाई मसँग यसरी जान घुम्न पाउँदा कस्तो अनुभव भइरहेछ बाबा?
मैले पो लगिरहेको छु भन्नु न।
मैले पो लगिरहेको छु तिमीलाई।
अँ मामा, आफ्नो बच्चासँग यसरी घुम्न पाउँदा कस्तो अनुभव भइरहेछ?
छोराले बाउलाई घुमाउने होइन, बाउले पनि छोरा घुमाउनु पर्ने स्थिति भइरहेको छ
अवस्था तर यहाँ उल्टो भयो। यस्तै छ गाइज, अब के गर्नु।
तिमीहरूले पो कस्तो अनुभव भयो आमा बाउसँग सँगै घुम्नु पाएर?
तपाईँहरू चाहिँ लकी हो जे होस्।
हामी लकी हो कि तिमीहरू लकी हो?
तपाईँहरू लकी हो नि। कहाँ कताबाट गइरह पापा?
हामी यो I-70बाट उल्टोबाट गएर उल्टो घुमेर आउने हो रकी माउन्टेन पास गरेर।
र पापाको फेभरेट गीत बज्यो, रेलको बाटो आउँदैछ रे अनि।
सुसी खान आँटेको, भोक लागेर। हामी चाहिँ भेज।
फ्युल गर्न आँटेको, भोक लागेको होइन। गाडीलाई अघि नै फ्युल दिइसक्यो अब मान्छेलाई।
How is it?
Good. So अघि चाहिँ हामीले गाडीलाई फ्युल दिएको थियो, अब चाहिँ मान्छेलाई फ्युल दिँदैछौँ। जे होस् मिठो रहेछ गाइज, यो सुसी चाहिँ अति मिठो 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 रहेछ।
यो चाहिँ भित्र राखेको राम्रो।
को साथसाथ चाहिँ हामी ग्रान्ड लेक पुगेको अवस्था देख्न सक्छौँ। हामीले अगाडि Grand Lake, such a beautiful lake होइन, अति ठुलो रहेछ यो लेक चाहिँ। हामी चाहिँ अर्को राइट साइडपट्टिको लेकमा गइरहेको हो। हेरौँ है त अब कस्तो हुन्छ। अमेरिकाको बेस्ट पार्ट चाहिँ एभ्री पार्कहरूमा चाहिँ यसरी बाथरुम हुँदो रहेछ। यो चाहिँ मलाई अति नै दामी लाग्यो। अनि अर्को चाहिँ यहाँ त माछा मार्ने भए यहाँ के चाहिँ रहेछ हौ, यसको तार रहेछ यहाँ।
आनन्द लाने।
होइन, कुनै बेला ल्याउन बिर्सिन्छ नि त। यस्तो छ ठाउँ। एन्ड
यहाँ मलाई पोटर बनाएर।
पोटर हो नि त हाम्रो पोटर दिदी। दिनको कति लिनुहुन्छ?
यतिसम्म कि हेडफोन समेत भोगाइरहेको छ अल्छी भाइले।
होइन नि त, मैले ल्याउनै बिर्सेछ।
झोला।
बोक्नुहोस्।
ठिकै छ क्या, अब पुग्न त आँट्यो।
अहिले 7,000 त्यत्रो
अलि छिटो भएन 7,000।
के बोक्यो हो यत्रो, नबोके नि हुने यस्तो घुम्ने बेला। ग्रान्ड लेक पुगेको अवस्था यस्तो ब्युटिफुल रहेछ। दामी दामी दामी। यो कुकुर पनि पौडी खेलिरहेको रहेछ। यहाँ चाहिँ इन्फर्मेसनहरू रहेछ। यस्तो छ यहाँको लेकको अवस्था। कस्तो रहेछ मामा ठाउँ? दामी रहेछ है। आमा यस्तो बोटहरू लिएर चिलमा क्या मान्छेहरूको लाइफ चाहिँ रमाइलो हो क्या अमेरिकामा खैरीहरूको। यहाँ हेर न अब यस्तो बोट लिएर गइरहेछ। आम्बो हेर न यस्तो दामी ठाउँ। कस्तो रहेछ बाबा ठाउँ?
राम्रो छ ठाउँ। सेकेन्डचोटि हो यो, पहिले पनि आइसक्यो।
सेकेन्डचोटि? मेरो चाहिँ फर्स्टचोटि है गाइज।
मेरो चाहिँ सेकेन्डचोटि, थर्ड।
The thing about यो प्लेस चाहिँ अति नै ब्युटिफुल रहेछ। अनि मैले इन्स्टाग्राममा चाहिँ पहिलादेखि नै देखिरहेको थियो, अनि मलाई चाहिँ यहाँ आउनु मन थियो होइन। सो फाइनली आज सन्डे भएको कारणले टाइम मिल्यो। यस्तो छ, दामी दामी दामी। फाइनल्ली हामीले खाजा खाने स्पट पाएको अवस्था। सो हाम्रो मदरजीले चाहिँ हाम्रो लागि भनेर बिहानै बिहानै उठेर खाजा पकाएर ल्याउनु भएको छ। सो मम्मीलाई पनि म मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद दिनै पर्यो नि। पापाले घुमाउनु ल्याउने, मैले खाजा बनाएर ल्याउने।
लकी त हामी पो।
लकी खै हामी हो भने त तिमीहरू हो भन्छ, के गर्ने अब?
अब मैले मेरो शब्द फिर्ता लिएँ। कस्तो राम्रो ठाउँ यार। के के छ खाजामा एकचोटि?
फ्राई राइस,
फ्राई राइस होइन, बुटेको भात।
भुटेको भात,
अघि मैले लक्की त तपाईँहरू हो भनेको त लक्की त हामी पो रहेछ नि त। किनभने यस्तो हेर्दा खाजा हाम्रो
होइन, हामीहरू पो लग्यो होला।
रिकी।
तिमीले बनाएर सबै खुवाएछ।
अह ठिक छ नि।
अब खाना त खाने चम्चा आएन है। ए आएछ।
ए हो, ए गुड गुड गुड। अब पेट पूजा गर्नुपर्छ।
बेला पनि आएछ। के मक्की रहेछ, आलु मक्की रहेछ है।
सो हाम्रो खाना चाहिँ हामी खाना गइरहेको अवस्था। पापाले चाहिँ सुरुवात गरिसक्यो, दिदीले, मनले। अब पालो चाहिँ मेरो। हामी चाहिँ रकी माउन्टेन नेसनल पार्कभित्र इन्ट्री गरिसक्यो। यो चाहिँ हाम्रो नेसनल पार्कको इन्ट्री कार्ड हो र अमेरिकाको जुनसुकै ठाउँमा पनि युज गर्नु मिल्छ। र यहाँ चाहिँ येल्लो पेपर दियो है त हामीलाई। अहिले हामी कति मिटरमा आइसक्यो रे पापा?
2850।
त्यो भनेको
हाम्रो लुक ठ्याक्कै लुक्लाको अल्टिट्युडमा पर्थ्यो।
लुक्लामा यहाँ यसरी गाडी चलाउन पाएको भए के हुन्थ्यो? लुक्ला लुक्लै हुँदैन थियो नि, लुक्ला लुक्लै हुँदैन थियो।
लुक्ला लुक्लै हुन्थ्यो। र प्लेन चढ्छ नि त।
अनि त्यस्तो गाडी पुगेन त अनि गाउँ त ध्वस्तै हुन्छ नि डोलोले। त्यस्तो विकास नै हुँदैन क्या। गाडी चाहिँ आयो होइन, मान्छेलाई खानेहरू चाहिँ सस्तो चाहिँ हुन्छ, तर लङ लास्टिङमा चाहिँ दिगो विकास चाहिँ हुँदैन। हाम्रो यात्रालाई निरन्तर दिँदा दिँदा हामी कहाँ पुग्यो रे पापा?
रकी माउन्टेनको टपमा पुग्नु पुग्नु लाग्यो।
रकी माउन्टेनको टपमा पुग्न आँटेको अवस्था। सो लास्ट टाइम चाहिँ म अर्को साइडबाट चाहिँ यता आएको थियो माथिसम्म होइन। सो योपालि चाहिँ हामी यो साइडबाट अर्को साइड निस्केर जान्छौँ। जे होस् अति रमाइलो भइरहेछ भ्यूहरू हेर्दाखेरि होइन। कता कता नेपाल पुगे जस्तो, तिब्बत पुगेको जस्तो अनुभूति भइरहेछ मलाई। अनि यस्तै छ अब यताको हाम्रो ड्याडी, बाउ, पापा, अझ कामी दिदी, हाम्रो मदरजी। रकी माउन्टेनमा हामी आइपुगेको अवस्था गाइज। कस्तो नेपाल पुगेको जस्तो पो भइरहेछ है यता चाहिँ। यहाँबाट चाहिँ देख्दो रहेछ पुमरी,
यो एभरेस्ट लोत्से।
एभरेस्ट, लोचे नोप्चे। यता कुचुम, उता कुचुम खाङकोहरू पनि रहेछ यहाँतिर हेर त।
एभरेस्ट त यता पो हो त।
यस्तो छ ठाउँ चाहिँ राम्रो रहेछ जे होस्, जस्ट लाइक अ नेपाल। यो रोडमा यसरी गाडी कुदाउन पाउँदाखेरि कस्तो अनुभव भइरहेछ? गुड।
हिउँ रहेछ त्यहाँ।
My favorite road.
पापाको फेभरेट रोड हो अरे गाइज। दासा चुजी न खनि ल्याउँदा क्या लागेको छ मलाई कोङदेला they rocky mountain त क्या लागेको छैन अझ हामीलाई। यहाँ नटेक भनेको छ है गाइज। यहाँ चाहिँ अस्ति नै आएको म,
तर अब यही हो।
यहीँ आएको अस्ति। यस्तो छ नेसनल पार्कमा आएर मार्मोट देख्यो है, माटो खाइरहेको रहेछ। के स्वादिलो छ जस्तो छ क्या। टक्क हामी मार्मोट हेरेर दृश्य अवलोकन गरेपछि हामी फेरि फर्किँदैछौँ आफ्नो गाडीतिर। किन भन्दाखेरि चाहिँ पानी पर्यो, ठ्याङ्गेन है, ठ्याङ्गेन चिसो छ। हाम्रो तिनजना जनताहरू गइरहेछ अगाडि। चिसो चिसो टाउकोमा हानिरहेछ चिसोले। नेपाली पारामा रारा रारा यहाँ पाओस् हो नि छिरिङ। नेपाली रारा खाँदै जाँदैछौँ है हामी चाहिँ माथि लेक हेर्न। आउनु है आउनु मजाले।
आउँदैछु हो, त्यो माथि गएर चिया पकाएर आएको त।
ल ल म माथि गएर चिया पकाइराख भन्छु है गाइज। म लाङटाङ जाँदाखेरि चाहिँ लामा होटेलबाट माथि जाने बाटो चाहिँ यस्तै यस्तै लागेको थियो, अनि फेरि चामेतिर पुगेको जस्तो पनि छ। जे होस् ठाउँ चाहिँ रमाइलो छ। कस्तो भइरहेछ गाइज?
सास टुकटुक छ।
हल्का हाइकिङ भयो, हाइकिङ धेरै भयो।
ठिक छ नि छिरिङ? यो त पुरै नेपालमा ट्रेकिङ आए जस्तो लागिदिइरह्यो क्या। खैरे खैरे बाटोभरि खैरे बन्नुहुन्न भन्छ यार मेरो साथीले। विदेशी नागरिकहरू गोरेहरू।
सबैजना ड्रिम लेकमा ड्रिम गर्नेलाई ड्रिम के छ तिमीहरू?
अब त पुग्यो। ओए यो त कस्तो हल्लिँदो रहेछ यो पुल त।
You said it was by a river.
I'll find it.
अस्ति त होइन यहाँ त यति हिउँ नै हिउँ थियो क्या, यो ठाउँमा हिउँ नै हिउँ थियो यो एरियामा त सबै सबै पग्लेछ क्या हिउँहरू यहाँतिरको। अब हाम्रो डेस्टिनेसन पुग्न आँटेको अवस्था। जे होस् यो ठाउँ चाहिँ राम्रो छ। तपाईँहरूसँग नि टाइम छ भने चाहिँ यसरी रिजर्भेसन गरेर आउनु होला। रिजर्भेसन गरेन भने चाहिँ फेरि गेटबाटै फिर्ता गरिदिन्छ है त, होइन गाइज? यहाँ छ क्या यार ड्रिम लेक। दिराइन्जामा ड्रिम लेक त नि ड्रिम लेक सिटी।
There's a nice size one right in front of the
पानी अलिक सुकेछ नि त। यही हो है ड्रिम लेक भन्ने चाहिँ। थाक्यो एकचोटि?
थाकेन, एकै मुनि थाक्यो भने त नि।
म त कति ठुलो लेक छ भनेको त।
सानो पो रहेछ हौ। मान्छे
यही हो ड्रिम लेक भन्ने चाहिँ। पानी चाहिँ अलिक कम भएछ क्या।
ड्रिम लेखेको त केही छैन हौ।
के मराउनु भने चाहिँ कस्तो छ कि योभन्दा माथि पुगेको।
म चाहिँ उ त्यहाँ गएर बस्नु पर्यो।
रुख रहेछ आज त।
उ यहाँतिर हो क्या अस्ति हामीले फोटो खिचेको चाहिँ। उयो यतातिर आउनु न फोटो खिच्ने भाइ। यहाँ हो क्या अस्ति हामीले फोटो खिचेको एरिया चाहिँ। उयो ढुङ्गामा बसेर फोटो खिचेको थियो समीर दाईहरूसँग आउँदाखेरि। यस्तो छ ड्रिम लेक। ल गाइज कस्तो रहेछ ड्रिम लेक?
ड्रिम लेक त सोचे जस्तो छैन छ।
नाम चाहिँ ड्रिम रहेछ तर लेक चाहिँ सानो रहेछ।
सोचे जस्तो त के नै हुन्छ र जिन्दगीमा, होइन?
3000 मिटर रे तर
अस्ति तर होइन म आउने बेला त पानी अलिक धेरै थियो यहाँ, अलिक सुकेछ गाइज यो यहाँको गर्मी।
हाजेर हिउँ भएको
ए अँ हो नि, अस्तितिर चाहिँ पुरै सब हिउँ थियो क्या म आउने बेला यहाँ। यस्तो छ Dream Lake. Are you guys happy?
Happy.
Thank you.
Good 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 good.
मासु देख्यो बाबाले।
Dream लेकभित्र चाहिँ माछा नै रहेछ है गाइज। फोटो खिचिदिनु पर्यो रे माताजीको। मदरजीको यहाँ फोटो सेसन भइरहेछ। क्यामेराम्यान म भाग्य न्यौपाने।
रुख हेर न, रुख कस्तो बेटारेको रुख छ नि।
हेर्नुहोस् त यहाँ बाटो ड्रिम लेक।
हेर्नुहोस् त नेपालको जस्तै बाटो छ यहाँ। अनि
हेर्नुहोस् त यहाँ नेपालको जस्तो बाटो छ, ड्रिम लेक होला तर सोचे जस्तो छैन छ। हेर्नुहोस् त भाग्य पनि हो। म मेरो युट्युब च्यानल हेर्नु होला।
हाम्रो फोटो सेसन चाहिँ स्टिल सकेको छैन।
यस्तो छ है, मच्छरले टोक्यो, मच्छरले टोक्यो, मच्छरले टोक्यो, भागिहाल्नुपर्छ। ओए माछा त यहाँ नै रहेछ यार। ठिक छ, म त नखिच्ने त्यहाँ त। माछा छ है गाइस, यहाँ माछा यहाँ ठिकै हो, एउटा यहाँ एउटा त्यहाँ छ क्या। आजको हाम्रो ट्राभल चाहिँ लगभग सकेको अवस्था। मेरो प्यारेन्ट्सहरू लक्की होला भनेको त हामी पो लक्की रहेछ।
तिमीहरू पो लाइक हामी पो लग्यो हो किन?
त्यही हो, हाम्रो ब्लग चाहिँ आजलाई यति नै गरिदिन्छौँ। हेरिदिनु भएकोमा चाहिँ thank you. ल अर्को भिडियोमा भेटौँला है त, बाई बाई।